तो हेलो साथीहरु, मेरो नाम विक्रम हो। तपाईहरु हेर्नुहुँदैछ हाम्रो टेक्नोलोजी युट्युब च्यानल। तो साथीहरु, यो भिडियोमा म तपाईहरुलाई बताउने छु कुनै पनि भिडियो फेसबुकमा तपाईहरुले हेर्नु भएको छ भने त्यसलाई कसरी वापस हेर्न सक्नुहुनेछ या फेरि कसरी त्यसलाई निकाल्न सक्नुहुनेछ, त्यो यो भिडियोमा बताउने छु। तो let's begin. तो यहाँनिर म फेसबुकलाई ओपन गर्दैछु। फेसबुकलाई ओपन गर्ने बित्तिकै तपाईहरुले देख्नुहुँदैछ यसरी इन्टरफेस। यहाँनिर तपाईले देख्नुहुँदैछ तीनटा ड्यास, त्यसलाई नै क्लिक गर्नुहोला एकचोटि। क्लिक गरिसके पछाडि तपाईले यहाँनिर सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, त्यहाँनिर एकचोटि फेरि क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईले यहाँ देख्नुहुन्छ एउटा सेटिङको अप्सन अझै एउटा, त्यहाँनिर एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यसलाई स्क्रल गरेर माथि गर्नुहोला। माथि गरिसकेपछि तपाईले देख्नुहुँदैछ यहाँनिर एक्टिभिटी लग, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईलाई माथि एउटा इयरको एउटा अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँनिर एउटा अलको अप्सन देख्नुहुँदैछ, त्यसमा एकचोटि क्लिक गरेर फेरि क्याटेगोरीमा जानुहोला। क्याटेगोरी देख्नुहुँदैछ इयरको छेउमा छ, त्यसमा क्लिक गरेर स्क्रल गरेर तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ भिडियोज you're watching watch it त्यहाँ लेखेको छ, त्यसमा क्लिक गरेर तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। जति पनि तपाईहरुले भिडियोहरू हेर्नु भएको छ पुरानो भिडियोहरू फेसबुकमा यहाँनिर सबै नै स्टोर भएर बसेको हुन्छ। तपाईले कुनै जहिले पनि खोलेर चेक गरेर भिडियोहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। त्यस पछाडि फेरि तपाईहरुले यहाँ फेरि क्लिक त्यहाँनिर क्याटेगोरीमा क्लिक गरेर तपाईहरुले देख्न सक्नुहुनेछ कि तपाईहरुले पोस्ट गरेको चिजहरू सबै तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। तपाईहरुले कुन चाहिँ कुन चाहिँ पेजलाई तपाईहरुले लाइक गर्नुभयो, कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, कसलाई कमेन्ट गर्नुभयो, तपाईहरुले यहाँ सबै नै स्टोर भएर बसेको हुन्छ। जति पनि एक्टिभिटी तपाईले फेसबुकमा जे जे गर्नुभएको छ सबै नै फेसबुकले स्टोर गरेर राखेको हुन्छ। यहाँनिर तपाईले जहिले पनि चेक गर्न सक्नुहुनेछ। यहाँनिर तो फ्रेन्ड रिक्वेस्ट तपाईलाई कसलाई फ्रेन्ड रिक्वेस्टहरू पठाउनु भयो र तपाईको फेसबुकमा कसले फ्रेन्ड रिक्वेस्ट पठाएको छ त्यो सबै नै यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ। तो यति भन्दै आजको भिडियोलाई यहीँनिर खतम गर्नेछु। म मिल्नेछु अर्को एपिसोडमा। तबसम्मको लागि बाई साथीहरू, टेक केयर।